मेरो बोजूलाई भेटियो। सेवा बोजू, सन्चै हुनुहुन्छ?
के छ त? आशीर्वाद। ठिक छ त।
ल मम्मी, ल मेरो यो झरो नि एयरपोर्ट बाबा, मेरो परानै जान्छ नि यो झरो भनेछ नि। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ श्रमसंस्कृति पार्क छेउमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ घुम्नको लागि यति धेरै जनसङ्ख्यामा मान्छेहरू आउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि हामी अब भित्र गएर पनि देखाउँछौँ। पर्यटकहरू चाहिँ आइराख्नु भएको रहेछ, तपाईँहरूले देखि नै राख्नु भएको छ है। चट्ट लगाएर यस्तो दामी सिनहरू देखिरहेको छ यहाँ। मलाई चाहिँ एकदमै खुसी लागिरहेछ साथीहरू। यहाँ साथी पनि भेटेको थिएँ, यहाँनिर आउनुहुँदैछ, म यता छु।
पार्कको गतिविधि के हुँदो रहेछ?
यहाँ धरानदेखि बाहिरको पर्यटकहरू आउनु भएको रहेछ। अनि उहाँले चाहिँ यो पार्कको गतिविधि चाहिँ के छ त भनेर चाहिँ उहाँहरू चाहिँ हेर्नको लागि आउनुभएको रहेछ। उहाँ कुरा गर्दै जानुहुँदै थियो। ल साथीहरू हेर्दै गर्नुहोस् है त। चट्ट लाएर यतातिर व्यापार हुँदो रहेछ। लु है, लु ल साथीहरू, यहाँनिर श्रमसंस्कृति पार्कको गेटमा म पनि आइसकेको छु साथीहरू। यति धेरै पर्यटकहरू आउनु भएको रहेछ। यो नानीहरू, यो रक गार्डन चाहिँ तपाईँहरूलाई मैले कहिले पनि देखाएको छुइनँ है। भित्र गएर चाहिँ सम्भव भएसम्म त आज म देखाउने कोसिस गर्छु।
हामी पनि जुनिया भ्लगमा आयौँ।
हो, हाई हेलो, कहाँ देखाउनु भएको? यस,
कुटे कुटे जानु।
ओके ओके गाइस, सानो सानो भाइहरूले पनि मलाई चिन्नु हुँदो रहेछ, खुसी लाग्यो क्या। ल यस्तो छ साथीहरू, मलाई पो मजा लाग्यो त, धेरै दिनपछि आएर होला एकदम खुसी लागिरहेछ। यति राम्रो फुल फुलिरहेछ। आज चाहिँ मेरो फोनको चार्ज चाहिँ सकेला जस्तो साथीहरू, म कहाँ गएर चार्ज गरौँ भनेर सोचिरहेको छु हो। यहाँ चाहिँ सक्दैन, म त सोध्नु पऱ्यो।
लाग्छ है, ठेस लाग्छ।
मेरो साथी, मेरो फोन नि चार्ज गरौँ न हौ, चार्जै सकिरहेको हो।
सन्चै छौ? के भयो? चाको उयो त गर्नु पर्यो। चादरसँग
यस,
म खाजा खान गएको क्या एकछिन।
ए को छ त्यहाँ?
त्यो बहिनीलाई छोडेर गएको क्या।
ए ल ल ल,
भोक लागिराखेको छ बिहानदेखि माम खाएको छैन भन्नु मिलेन, माम खाएर भर्खर।
अलिकति स्लिम हुनु नि त, अनि म जस्तै स्लिम हुँदैन।
अनि हौ जिरो फिगर भएछ बिचरा मेरो बहिनी त।
मन भात खाँदिनँ नि त कहिलेकाहीँ।
हिँड न एकछिन तल कि ल चार्ज लगाएर आऊ ल।
अनि फोन चार्ज गर्नु परेन। ल एसएनएस पार्कमा पसिसकेको छु।
जाने तल।
यहाँ हाम्रो दाइहरूले के गर्नुहुँदैछ? हेलो, के गर्नु आउनुभएको दाजु? के गर्नु आउनुभएको?
तयारी अरे।
तयारी हो? खासमा यहाँ के हुँदैछ?
श्रम संस्कृति स्तम्भ।
त्यो टुक्रा टुक्रा काटेर राखिदिएको होइन सर? होइन।
श्रमसंस्कृति स्तम्भ। ओके, पर्यटकहरू आइसक्नु भएको छ भने यता हाम्रो दाईहरूले चाहिँ स्तम्भको लागि तयारी गर्नुहुँदैछ भने यता साइडमा इन्टरभ्यू चलिरहेछ भने यता हाम्रो दाजुहरू। हेलो दाजु, नमस्ते। नमस्ते हाम्रो दिपेश दाजु, सेवा है। यता यता म यता सेवा हजुर। यतिको चाहिँ हुनै पऱ्यो नि त। म चाहिँ एकछिन बसेँ साथीहरू। अब चाहिँ तपाईँहरू सम्पूर्णलाई म एसएनएस पार्कदेखि चाहिँ भित्र रहेको रोज गार्डनमा चाहिँ तपाईँहरूलाई लगेर जाँदैछु है। रोज गार्डनको अवस्था चाहिँ के छ भन्ने कुरा तपाईँहरू सम्पूर्णलाई देखाउनको लागि चलाएर म यहाँ माथि यो ऊबाट देखाउँछु ल। यो भ्यू टावर यहाँबाट तपाईँहरूलाई देखाउँछु म। यस्तो फोटो सेसन कार्यक्रमहरू चलिरहेको अवस्था यहाँबाट चट्ट लगाएर तपाईँहरूलाई म यो एरिया पनि देखाउन चाहन्छु है। पुल रक गार्डन चाहिँ यस्तो देखिन्छ यहाँबाट चाहिँ। अनि यसरी देख्न सक्छौँ है साथीहरू, यसरी। अब चाहिँ म तपाईँहरू सम्पूर्णलाई फेरि तल लगेर यो पारिपट्टिको रक गार्डन पनि लगेर देखाउँछु ल। ल कस्तो राम्रो यो कस्तो राम्रो लाग्यो मलाई यो। वा दामी फुलहरू फुलेछ हौ।
बसेर चट्टसँगले कस्तो राम्रो फुल हौ रोज गार्डनमा। ल है, म पर गएर देखाउँछु। मैले बोलेको आवाज चाहिँ सुनिरहेको छ कि सुनिरहेको छैन होला है, परसम्म गएर देखाउँछु ल यहीँ। बाबा बाबा, हो पारिपट्टि चाहिँ गीतहरू पनि बजिरहेको छ। बच्चाहरू चाहिँ चिल्ड्रेन गार्डनमा चाहिँ खेलिराख्नु भएको छ। उहाँहरूको चाहिँ आज स्कुल छुट्टी भएर चाहिँ उहाँहरू घुम्नको लागि आउनुभएको होला। आज चाहिँ यति धेरै यहाँ पर्यटकहरू आउनु भएको छ कि भनेर साध्यै छैन, यति धेरै हुनुहुन्छ क्या। अनि खुसी लागिरहेको छ। यो यस्तो सुनसान ठाउँ, यस्तो डाँडा झोडी घाडी मात्रै हो नि त, यहाँ केही पनि हुँदैन थियो क्या। एकदम सुक्खा डाँडालाई चाहिँ अहिले यस्तो राम्रो श्रमदानबाट यस्तो राम्रो बिरुवाहरू रोप्नु भएको छ, यति राम्रो बनाउनु भएको छ है। कस्तो मनै फुरुङ्ग हुने कि, यस्तो राम्रो छ। झाँक्रीलाई सहयोग गर्नुहुनेको नाम रहेछ यहाँ चाहिँ। झाँक्री दिवाको लागि, झाँक्री दहको लागि चाहिँ यति धेरै श्रमदाताहरूले चाहिँ सहयोग गर्नुभएको रहेछ। अन्त तपाईँहरूले देख्न सक्नुहुनेछ यता चाहिँ झाँक्री दिवा, ये गाइस, साइडमा झाँक्री उता बसिराख्नु भएको छ। अनि कल्चुरा, यो चाहिँ कल्चुरा रे। मलाई अस्ति भन्नुभएको थियो, मलाई थाहा थिएन, काग भनेको होइन बहिनी यो कल्चुरा हो, कल्चुरा भन्नुहुँदैछ क्या। तपाईँहरूले देखि नै हाल्नुभयो कल्चुरा, ए यस्तो छ। अब चाहिँ म पारिपट्टि गएर देखाउँछु ल, हेर्दै गर्नु होला। माटो वरिपरि लाएर चाहिँ मल लगाइदिनु भएको रहेछ, कस्तो दामी पाराले, कस्तो दामी देखिएको नि। मलाई चाहिँ कस्तो मजा भइरहेछ साथीहरू। म एक्लै छु यहाँनिर, मान्छेहरू यहाँ डेटिङ आएछन्, म चाहिँ सिङ्गल डेट गरिरहेको छु। फुलहरू छुन र टिप्न मनाइ छ भनेर चाहिँ लेखिराख्नु भएको रहेछ है। चट्ट लाएर साथीहरू। साइडमा कति राम्रो फुल फुलेको हौ, वाह दामी छ दामी। म चाहिँ अब उता जानु पर्यो यहाँनिर चढेर। मेरो साथी कता जानुभयो कता जानु, म एक्लै हिँड्दैछु साथीहरू, एक्लै इन्जोय गर्दैछु। अब यहाँ यस्तो छ है, वाह कस्तो दामी रहेछ। एक्लै छु, त्यो बनाएदेखि फर्स्ट टाइम हो म यहाँ आएको। म यो मितेरी पुल बनाउनु हुने भुपु लाउरे अङ्कलहरू मामाहरूले चाहिँ बोलाउनु भएको थियो, तर त्यो टाइममा चाहिँ म चाहिँ फुर्सद नभएर फ्री नभएर चाहिँ आएको थिइनँ भने आज चाहिँ म आएर चाहिँ टक्क लगाएर भिडियो बनाउँदैछु साथीहरू। यसरी बसेर यो मितेरी पुलभित्र बसेर भिडियो बनाइरहेको छु है साथीहरू। म अब चाहिँ उता जानु पर्यो, यहाँ फोटो खिच्दै हुनुहुँदो रहेछ। म चाहिँ अगाडि बढेँ साथीहरू, म अलिकति जान्छु ल। कस्तो छ है। यहाँ यस्तो यस्तो नि रहेछ, सुन चाहिँ बोकिराख्नु भएको रहेछ। मैले यहाँ देखाउँछु ल, सुन चाहिँ बोक्नु आमा नानीसँग नुनको ढाकर बोकिराख्नु भएको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। कति राम्रो राम्रो हो। अनि जहाँ गए पनि यसो टुसुक्कै बस्नु मन लाग्ने, जहाँ गए पनि यसो टुसुक्कै बस्नु मन लाग्ने, यस्तो के रहेछ त। ल अब म यसरी बसेर त हुँदैन, सबै ठाउँ त देखाउनु पर्ने हुन्छ होइन। म फेरि हिँडेँ। हेलो यता ल, यतापट्टि चिल्ड्रेन गार्डन। यहाँ चाहिँ पहिले यो चिल्ड्रेन गार्डनलाई चाहिँ पहिले हल्का बर्खायाममा खोलाले भेटेको अवस्था थियो, फेरि पुनः श्रमदानबाट बनाइहाल्नु भएको थियो। यस्तो छ है, बच्चाहरू खेलिराख्नु भएको छ, कति मजा हो। यो चाहिँ यस्तो छ, बल्लै बल्ल छ। यो मुनिबाट चाहिँ ढलान गरे पनि माथिबाट चाहिँ बालुवा लगाइदिनु भएको छ, किनभने बच्चाहरू खेल्दाखेरि लड्यो भने पनि चोटपटक नलागोस् भनेर चाहिँ लगाइदिनु भएको छ है। अब चट्ट लाएर यहाँ माथि गएर माथि यो जुन छ नि धरान लेखेकोमा नि जाँदैछु, हेर्दै गर्नु होला है त। बच्चाहरू कस्तो मजाले खेलिरहेको छ है। ल गीत पो बजाइरहेको छ, अनि गीत बजाइरहेको छ, म माथि गएर देखाउँछु कति मजा हो बच्चाहरूको। ल साथीहरू म माथि गएर देखाउँछु ल।
ल है साथीहरू, चट्ट म माथि आइपुगिसकेको छु यहाँनिर एक्लै। यहाँबाट चाहिँ तपाईँहरू सम्पूर्णलाई भ्यू देखाउन चाहन्छु। वाह, कस्तो दामी देखिँदो रहेछ। यहाँ चाहिँ पुरा साइडमा चाहिँ गीत बजिरहेको छ साथी। मेरो भिडियोमा चाहिँ कपिराइट नलागोस् भनेर चाहिँ मैले यत्रो ठुल्ठुलो स्वरमा बोलिरहेको छु है साथीहरू। ल यस्तो दामी छ है। यो साइडमा रोज गार्डन भइहाल्यो, साइडमा पुल हो, यो त तपाईँले थाहा पाइसक्नु नै भयो। चाहिँ रक गार्डन हो भने साइडमा यस्तो यस्तो छ। यहाँ आरा धरान यहाँ मासतिर पर्छ भने यता चाहिँ यहाँ पिकनिक खानुको लागि आउनु भएको रहेछ। अनि यो चाहिँ यो साइडमा चाहिँ धरान छ। म त्यहाँ पनि गएर देखाउँछु ल, धरान लेखिएकोमा पनि गएर म तपाईँलाई देखाउँदैछु है। अब चट्ट लाएर यो यहाँ चाहिँ म पहिलादेखिको पहिलोचोटि है साथीहरू। यस्तो दामी छ, वाह। ल मलाई त देखिँदैन होला कि, यस्तो दामी देखिने नि, वाह। कस्तो बबाल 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 बबाल। ल अरे रे कस्तो बवाल। ल साथीहरू यस्तो छ है, यहाँ यस्तो छ। अहिले चाहिँ मेरो फोटो सेसन कार्यक्रम पनि सकिसकेको छ। फोटो यसो सेसन गरेँ, फोटोहरू क्लिक गरेँ। फोटो चाहिँ उहाँले क्लिक गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद ल। Thank you so much. ल बस्नुहोस् ल, बाई बाई। म तल गएर देखाउनु पऱ्यो। होप सो। ओके साथीहरू, अब हेर्दै गर्नुहोस्, यस्तो दामी दामी फोटो आइरहेछ यहाँ मेरो, तपाईँहरूलाई पनि देखाउँछु साइडमा लगाएर ल। अब चाहिँ म तपाईँहरूलाई तलको तल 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 गएर पनि देखाउँछु यो रक गार्डनमा चाहिँ कस्तो कस्तो खालको संरचनाहरू बनिएको छ भन्ने कुरा पनि तपाईँलाई देखाउने छु है। हेर्दै गर्नुहोस् ल। वाउ, एक खालको मजा आयो साथीहरू, मजा आयो यहाँनिर। ल ल ल, माथिबाट पनि तपाईँहरूले देखि नै सक्नु भएको छ, तर पनि यहाँ आएर पनि तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यस्तो गेटहरू रहेछ यहाँ। यहाँ चाहिँ माछा छ छैन होला यो। यहाँ दुवा रहेछ, पानी लगाइसक्नु भएको रहेछ। आहा आहा, ओ वाउ, माछा रहेछ नि त। ओ ला ला ला, माछा। ल साथीहरू यस्तो छ है डाँडाहरू। आमा कति क्युट क्या। यहाँ चाहिँ पानी बग्ने रहेछ क्या यो साइडमा चाहिँ। ल ओहो, यो के बनाउनु आँट्नु भएको यस्तो? ल यस्तो रहेछ यहाँ। हेलो ल यो माथि गएर देखाउँछु ल, यो साइडको सिन पनि तपाईँहरूलाई म। धेरै समयपछि है, म धेरै समयपछि तपाईँहरूलाई यहाँ रक गार्डन आएर चाहिँ देखाइरहेको छु गाइज। ओहो कति मजा हौ, मजा भइरहेको अवस्था, मजा भइरहेछ है। जति पनि मलाई हेरिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आर्थिक सहयोगले र हाम्रो यहाँ धरानका दाइ दिदीहरूको श्रमदानबाट बनेको रक गार्डन पनि तपाईँलाई म देखाइरहेको छु। हजुर, ओ हजुर, हजुरलाई खिचेको नि भिडियो। तपाईँको नाम के हो? हजुरको नाम के हो? लडिन्छ नि, लडिन्छ है। ए यस्तो छ, यहाँबाट तपाईँलाई देखाइरहेको छु है साथीहरू। ए धेरै द साइडबाट तपाईँहरूलाई म यो पुलको पनि देखाएँ। ल यस्तो छ है, यस्तो छ। ढन्टेरे अब म फेरि SNS गार्डनतर्फ नै फर्किन्छु है साथीहरू। त्यहाँ एउटा कार्यक्रम छ भन्दै हुनुहुन्थ्यो दाईहरूले। सम्भव भएसम्म त तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोस् होला है त साथीहरू। Okay, let's go guys.
ल है साथी, यहाँनिर अकस्मात मेरो बोजूलाई भेटियो।
मेरो नातिनी के छ त?
सेवा बोजू, सन्चै हुनुहुन्छ?
आशीर्वाद। ठिक छ त।
बोजू सानोमा चाहिँ बोजू परिगयौँ हामी, तर मेरो साथीको मम्मी, म पहिले चाहिँ आन्टी आन्टी भन्थेँ नि, सानोले चाहिँ बोजू पर्यो नि।
हो त नि है। हजुर, अनि कहाँबाट आएको हौ आज?
तिमी आज यहाँ घुम्दै घुम्दै नि।
अनि रक्षा घुम्दै घुम्दै।
अनि क्यासिया तिमीले हेर्दैछौ भने यहाँ मम्मीलाई हेर के भन्नुपर्ने छ त्यहाँ भनिहाल है त्यहाँ कमेन्टमा।
हेलो,
छोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी आरामै साथ सिक्किम घुमेर आइपुग्यौँ छोरी।
आम्बो, को को जानुभएको थियो?
देमाहरूसँग।
देमाहरूसँग जानुभएको थियो? खोइ त म सेवा गरौँ न त।
देमा
देमाहरू अगाडि हुनुहुन्छ, कहीँ हुनुहुन्छ? पर हुनुहुन्छ?
ओ पारी जानुभयो।
ए पारै हुनु जानु। लु अब त्यसो भए म ऊ साथीहरूसँग, साथीहरू रिपोर्टिङको लागि गयो, म चाहिँ भ्लग बनाउँदै कुद्दैछु क्या।
अनि को गएको खै? ए त्यहाँ देखेको थिएँ मान्छेहरू।
देख्नु भएको थियो? किन नबोला भएको यस्तो नातिनीले अनि बोला पर्दैन।
हेलो, ऊ मेरो दिदीको छोरी।
लु सेवा हजुरलाई पनि के भन्नुपर्छ मैले चाहिँ?
बोजू क्षमा भन्नुपर्छ।
ए क्षमा भन्नुपर्छ। लु क्षमालाई फेरि पनि साइनोसँग सेवा। लु हामी छुट्यौँ है त। लु शुभ यात्रा, कहिले फर्किनु हुने भोजपुर?
ल भोलि जाने।
भोलि? लु राम्रोसँग जानुहोस् है त, शुभ यात्रा, बाई बाई। ओके गाइस, यहाँ चाहिँ मेरो बोजूलाई भेटेँ, मेरो साथीको मम्मी हो। पहिले ल मम्मी, ल मेरो यो झरो नि एयरपोर्ट बाबा, मेरो परानै जान्छ नि यो झरो भनेछ नि। मेरो साथीको मम्मी हो, तर हामी साइनोले चाहिँ बोजू पर्छ नि त, त्यही भएर बोजू भनेको थिएँ। ओके गाइस, हेर्दै गर्नुहोस् ल।